नमस्कार, म रतनलाल चौधरी। कार्यक्रम युवा संसारमा समाजका विभिन्न क्षेत्रमा योगदान पुगाएका युवाहरूलाई समेट्ने गरेका छौँ। आजको कार्यक्रममा हामी वीरेन्द्र बहुमुखी क्याम्पसका स्ववियु सभापति नवीन अधिकारीजीलाई आमन्त्रण गरेका छौँ। कार्यक्रम युवा संसारमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ वीरेन्द्र बहुमुखी क्याम्पसको स्ववियु सभापतिमा निर्वाचित भइसकेपछि क्याम्पसको पहिलेको अवस्था र अहिलेको अवस्था तुलनात्मक रूपमा हेर्दै गर्दाखेरि कस्तो भइरहेको छ काम कर्तव्य, यहीँबाट सुरु गरौँ।
म यसमा चाहिँ मैले ठ्याक्कै मेरो चुनावको जितिसकेको दिनको मलाई स्मरण छ। मलाई जितिसक्दै गर्दा पत्रकारज्यूले सोध्नु भएको थियो, अबको दिनमा के कस्ता परिवर्तनहरू गर्ने तपाईँको विचार छ, योजना छ भन्नुभएको थियो। ठ्याक्कै त्यो मेरो मानसपटलमा अहिले तपाईँको यो प्रश्न आयो। स्ववियु भनेको मेरो विचारमा एउटा कुनै सरकार होइन। स्ववियु भन्नाले मैले बुझेअनुसार विद्यार्थीका दैनिक क्रियाकलापहरूलाई, विद्यार्थीको पढ्ने वातावरणलाई सहजीकरण गर्न, विद्यार्थीहरूको जुन हक र अधिकारका लागि चाहिँ अगाडि बढ्नुपर्ने कुराहरू गर्नुपर्छ र उहाँहरूको पहल कदमी गर्ने कुराहरूमा चाहिँ स्ववियु अग्रसर हुनुपर्छ भन्ने कुरा मैले गरेको थिएँ। स्ववियुको निर्वाचन र परिवर्तन र विकास गर्नका निमित्त स्ववियुसँग आफैमा बजेट नहुने कुराहरू तपाईँले जानकार नै हुनुहुन्छ। एउटा विद्यार्थीबाट जम्मा वर्षको 25 रुपियाँ काटिन्छ। कुनै कार्यक्रम गर्दै गर्दा कुनै कार्यक्रम गरौँ भने पुरस्कार 20 रुपियाँको प्यान दियो भने पनि 20 रुपियाँ पड्न जान्छ, त्यो तपाईँहरूलाई जानकारी नै छ। तसर्थ मैले भन्ने खोजेको कुराहरू तपाईँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। जब चुनाव भए पश्चात अहिलेसम्म वीरेन्द्र ग्राउन्डको विद्यार्थीको ग्राउन्डहरूमा मैले त्यो ग्राउन्ड भागेर चाहिँ अनर्थ गएको छैन। क्याम्पस प्रशासनसँग सहकार्य गरेर जुन किसिमले विकास गर्नुपर्छ, परिवर्तन भन्ने कुरा एकदमै जादुको छडीले छुमन्तर गरेर अगाडि बढ्ने कुरा होइन भन्ने कुरा मैले महसुस गरेको छु। विद्यार्थीलाई दुःख पर्दा, विद्यार्थीको पढाइमा बाधा र अडचन आउने कुराहरूमा चाहिँ निरन्तर रूपमा त्यो भोगेको विद्यार्थीहरूले थाहा होला, अहिले कार्यक्रम हेर्दै हुनुहुन्छ, बिरामी भएको खण्डमा होस्, विद्यार्थीको पढ्ने फी तिर्नुपर्ने कुराहरूमा होस्, अपुग भएको खण्डमा होस्, त्यसमा निरन्तर रूपमा फर्म भर्न पैसा अपुग भएको खण्डमा होस्, छात्रवृत्तिको विषय खण्डमा होस्, त्यहाँमा चाहिँ स्वच्छ एकदम पारदर्शिक रूपमा भएको छ। विज्ञापन खोलेको थियो हिजो अस्ति नै, तपाईँले जानकारी होला, त्यहाँ अकाउन्टेन्ट र एउटा टिचर पनि राखिएको थियो। सायद नै भएको होइन, पावर बिना कुनै पनि व्यक्तिले आफ्नो पावरको हकको लागि चाहिँ भएको छैन। सायद एक नम्बरले पछाडि पर्नुभयो होला, क्षमता भएको व्यक्तित्व त्यहाँ अहिले चुनिएर आएको छ। त्यो पारदर्शी कुराहरूमा हामीले चाहिँ पहल कदमी गरेर चाहिँ अगाडि बढेको कुरा तपाईँलाई जानकारी गराउन चाहेँ।
खासमा स्ववियुले गर्ने गतिविधि पनि थुप्रै छन् क्याम्पसमा।
हो,
क्याम्पस प्रशासन एउटा हो र स्ववियु अर्को पाटो हो। त्यो भित्रको स्ववियुले पनि आफ्नो बजेट सिलिङमा थुप्रै कार्यक्रमहरू पनि अर्गनाइज गरिरहेको हुन्छ। कतिपय ठाउँमा अहिले पनि हामी हेरिरहेको छौँ क्याम्पसमा लोकसेवा तयारी कक्षा चलिरहेको छ अथवा विकासको हरेक एक्टिभिटिजमा स्ववियुको प्रतिनिधि सहभागिता हुन्छ। यसले गर्दा तपाईँको क्याम्पसमा अहिलेसम्म कस्तो खालको कार्यक्रम विद्यार्थी माझमा आइसकेको छ र आउनेवाला छ, त्यो पनि जानकारी गराउनुहोस् न।
ल धन्यवाद। यसमा पनि मैले भन्न चाहेँ, तपाईँले लोकसेवा आयोगको ठ्याक्कै भन्नुभयो। अरू क्याम्पसको तुलनामा चाहिँ हामीले चाहिँ भर्खरै सुरु गरिसकेका छौँ। तपाईँकै छेउमा रहेको अहिले एफएक्स ट्युसन सेन्टरमा बिहान 5 बजे सञ्चालन भइरहेको छ। क्याम्पसमा बिहान 6 बजेदेखि बिहानको दौरानदेखि साँझसम्म क्लास निरन्तर भइरहेको हिसाबले लोकसेवा क्लासलाई चाहिँ टाइम अपुग भएको हेतुले 18 गतेसम्मको लागि हाम्रै शिक्षकहरूले चलाउँदै गरेको ट्युसन सेन्टरमा अहिले लोकसेवाको तयारी कक्षाहरू निशुल्क रूपमा भइरहेको कुरा जानकारी गराउन चाहेँ। मैले भनेको थिएँ त्यहाँनिर के कस्ता गतिविधिहरूले स्ववियुले गर्दै आयो। सांस्कृतिक रूपमा आज तपाईँ यहाँ चौधरी जनसमुदायको पत्रकार हुनुहुन्छ, म पहाडी जनसमुदायको छु। हिजो भर्खर यहाँ गौरा पर्व भयो, अहिले पछिल्लो पुस्तामा आउने व्यक्तित्वहरूले त्यो थाहा पाउन सकेका छैनन्। चौधरी जनसमुदायमा भएका व्यक्तित्व आफ्ना पर्वहरूको अहिले भुलिरहेका छन्। त्यो कुराहरूलाई चाहिँ निरन्तरता दिएर त्यो आफ्नो के हो त पहिचान, त्यो कुराहरू अहिलेका पुस्ताहरूलाई मैले बताउनुपर्छ, त्यो महसुस गराउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले भनेको थिएँ। त्यो हिसाबले कार्यक्रमहरू निरन्तर विद्यार्थीका व्यक्तित्व विकासका कार्यक्रमहरू कुनै पनि पर्व होस् त्यो हिसाबमा म यहाँ नभएको खण्डमा भएको छैन होला, तर म यहाँ क्याम्पसमा उपस्थित भइसक्यो भने हरेक चाडपर्वहरूमा त्यही किसिमको कार्यक्रमहरूलाई अगाडि बढ्दै गरेको कुरा सामाजिक सञ्जालमा तपाईँहरूले देख्नुभएको नै होला। त्यसरी अगाडि बढिरहेका छौँ।
जस्तो क्याम्पसमा क्याम्पसको स्ववियु निर्वाचनको बेला त पार्टीको साम दाम दण्ड भेद नै प्रयोग भएको देखिन्छ। एक खालको मिनी सांसदकै चुनाव हो जस्तो लाग्छ कतिपय ठाउँमाहरू सिनारी हेर्दाखेरि। अहिले तपाईँले भन्दै गर्दाखेरि क्याम्पसमा स्ववियुको उपस्थितिको कुराहरू गर्दै गर्दा एउटा क्याम्पसको जुन एक्टिभिटिज दैनिक कार्य सम्पादन छ त्यो आफ्नो ठाउँमा छ, तर स्ववियुले पनि विद्यार्थी माझको लोकप्रिय कार्यक्रमहरू परिकल्पना गर्नुपर्छ कि जस्तो लाग्छ। तपाईँले त्यस्तो कार्यक्रमहरू गरिराख्नु भएको छ कि छैन भन्न खोजेको मैले।
त्यो तपाईँले लोकप्रिय कार्यक्रमहरू मैले चाहिँ विद्यार्थीहरूको धेरै मानस पटलमा छ, त्यो स्ववियुले क्याम्पस प्रशासनले मात्रै नभएर यहाँ रहेका अभिभावक भनेको टीकापुर नगरपालिकादेखि सम्पूर्णले सहयोग गर्नुपर्ने मैले देखेको छु। मैले अहिलेको योजनामा अहिले केही समयपछि साहित्य महोत्सव विद्यार्थीलाई गर्नुपर्छ भन्ने मेरो योजना छ। किनभने अहिले पछिल्लो चरणमा समाजको ऐना भनेको नै साहित्य हो। साहित्यले समाजमा रहेका विकृतिहरूलाई चाहिँ अहिले छर्लङ्ग रूपमा यदि सटिक तौरले देखाउँछ भने त्यो साहित्य हो। त्यस हिसाबले मैले भन्ने खोजेको पछिल्लो जेनेरेसनमा जुन साहित्यका चरणहरू मुक्तकदेखि लिएर लेख्ने शैलीहरूमा, गजलका बहरहरूदेखि लिएर कविताका हरेक छन्दमा र गद्यमा रहेका कविताहरूको बारेमा हाम्रो राष्ट्रिय स्तरबाट बोलाएर त्यो किसिमको जुन साहित्य महोत्सव थियो त्यो क्याम्पसमा गर्ने मेरो एउटा त्यो योजना छ। त्यसलाई सफल पार्नका लागि स्थानीय तहदेखि सञ्चार माध्यमदेखि सम्पूर्णको एउटा महत्त्वपूर्ण त्यहाँनिर भूमिका रहन्छ। अनि सेनेटरी प्याडले हामीले धेरै थुप्रै योजनाहरू छन्, त्यसमा साथ र सहयोग मात्र गर्नु पर्यो। परिवर्तन भन्ने कुरा ठुलो छैन, त्यसलाई सहयोग र हातेमालो गर्न चाहिँ आवश्यक देखिन्छ। मैले विगतमा सामुदायिक यो टीकापुर नगरपालिकामा एउटा प्रपोजल दिएँ, सायद उहाँले मुख पुछ्न प्रयोग गर्नु भएको छ कि खै के गर्न प्रयोग गर्नु भएको छ। एउटा सेनेटरी प्याड अहिले विद्यार्थीमा क्याम्पसमा हेर्ने हो भने लेडिज भाइ बहिनीहरूको जनसङ्ख्या तीव्र छ। त्यस हिसाबले सेनेटरी प्याडलाई खरिद गर्नुभन्दा पनि उनीहरूलाई एउटा ट्रेनर ल्याएर त्यहीँबाट हामीले उत्पादन गरेर त्यसलाई नै सदुपयोग गरेर गराउने किसिमको एउटा योजना 15 दिन लगाएर हाम्रो सचिव र म होटेलको भात आफ्नो पैसाले खाएर हामीले निर्माण गऱ्यौँ। त्यो लिएर हाम्रो एउटा स्ववियु सदस्यले चाहिँ टीकापुर नगरपालिकामा दिएको थियो, तर अहिलेसम्म त्यो कहाँ छ? यो विषयवस्तुहरूमा त्यसैले गर्ने योजनाहरूको कमी छैन, गर्ने कुराहरूको योजना थुप्रै छन्, तर त्यसलाई सहकार्य गर्नका लागि स्ववियु एक्लैले सक्दैन। क्याम्पस प्रशासन, स्थानीय तहदेखि लिएर हरेकले चाहिँ त्यसले भूमिका खेल्नुपर्छ। अवश्य पनि परिवर्तन छ, परिवर्तन हाम्रै पालामा सम्भव छ, हामीले नै गर्न सक्छौँ, तर त्यसमा साथ र सपोर्ट सबैले दिन आवश्यक छ।
तपाईँ त एउटा सभापति मात्रै नभएर विद्यार्थी नेता पनि हो। सो विशेष गरी अब राजनीतिमा लागेका युवाहरू एक खालको समुदायले आफ्नो विवेक प्रयोग नगरेको भनिरहेको हुन्छ, आफ्नै मनपर्ने नेताकै निर्देशनमा हिँडिरहेको छ जस्तो कुराहरू त्यो देखिरहेछ।
हो
तपाईँको विचारमा यो ठिक हो कि के हो यसको विश्लेषण?
नाइ, तपाईँले भनेको कुरा एकदमै सत्य पनि हो। यो कतिपय कुरामा हाम्रै पार्टीमा पनि होला, अन्य पार्टीमा पनि अहिले एउटा व्यक्तित्वहरूसँग हिँडेर अर्को व्यक्तित्वसँग तपाईँसँग मानिलिउँ, तपाईँसँग मैले हिँड्यो भने अर्को व्यक्तित्वले देख्यो भने त्यहाँनिर चाहिँ उहाँहरूको के किसिमको देखिन्छ भने नबोल्ने किसिमको, कहिलेकाहीँ आफ्नै मन, यो वास्तविक कुरा हो, यथार्थ कुरा हो, यथार्थ कुरा म तपाईँले गर्दैछु, तर अहिलेसम्म चाहिँ त्यो हुन्छ, स्वाभाविक नै हो अहिले। तर मेरो विचारमा चाहिँ म पार्टीमा लागेको कुनै पनि यो पार्टी निर्देशन कसैको व्यक्तिको मान्छे हुनका लागि लागेको होइन। कक्षा 6 र 8 मा पढ्दै गर्दाखेरि साहित्यको विद्यार्थी भएको हेतुले विश्वेश्वर प्रसाद कोइरालाको जुन किसिमको सामाजिक अध्ययनमा र त्यहाँको कथा कवितादेखि लिएर सङ्घर्षबाट हामीले आदर्शलाई त्यो बुझेर चाहिँ यो राजनीतिमा आएको हुनाले कुनै व्यक्तिको निर्देशनमा व्यक्तिको उसमा चाहिँ नगएर एकदम हामीले सङ्गठनले उत्पादन गरेको हो, उत्पादन गरेर चरीका जसरी उडाइदिएको छ, जा अब गएर आफ्नो संसार बना, आफ्नो त्यहाँ उगर भनेर सङ्गठनले गरेको छ, त्यही अनुसार चाहिँ हामी अगाडि बढिरहेको छौँ।
धेरै राम्रो कुरा आयो त। तर अब कतिपय ठाउँमा यो सामाजिक विकास, यो समुदायको हित हुने काममा सबै पार्टी सङ्गठनका युवाहरू एक ठाउँमा आउनुपर्ने कुरा हो, तर यो पार्टीले विभाजित गरिदिएको देखिन्छ, पछाडि लाग्ने बनाइदिएको हुन्छ। यो कतिको साँचो मान्नुहुन्छ तपाईँ?
नाइ, अहिलेसम्मको कुरामा अरू सङ्गठनमा के छ कस्तो छ, अरू व्यक्तिलाई के छ कस्तो छ, अरू सभापतिहरूलाई के छ कस्तो छ, अरू सङ्गठनका सभापतिहरूलाई र नेताहरूलाई के छ कस्तो छ, त्यो मलाई जानकारी छैन। तर मेरो सन्दर्भमा म भएको हेतुले अहिले मलाई कुनै पनि मेरो सङ्गठनले तँ यो गर्नु हुँदैन, तैँले यो गर्नु हुँदैन, यो निर्देशनमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राम्रो र सबल पक्षहरूका लागि सदैव हात अगाडि बढाउनु भएको छ। सायद क्याम्पसमा कहीँ पनि कुराहरूमा दबाब र सिर्जना गरेर आफूलाई चाहिँ सङ्गठनबाट सभापतिले पछाडि पराउने कुराहरू हाम्रो सङ्गठनबाट मलाई अहिलेसम्म भएको छैन, मलाई भान भएको छैन। सायद त्यो एकदम सुन्दर पक्ष पनि मैले मेरो सङ्गठनको मलाई लाग्छ, अहिलेसम्म कुनै पनि त्यस्तो क्रियाकलाप भएको मैले देखेको छैन।
अहिले त अब प्रदेशमा केन्द्रमा पार्टीको सरकार पनि विभिन्न बेला फेरिरहेको हुन्छ, फेरबदल गरिरहेको हुन्छ। तर यो भातृ सङ्गठनमा लागेका विद्यार्थी नेताहरूले आफ्नो पार्टी सरकारमा भएपछि विरोधका कार्यक्रमहरू कति पनि देखिँदैन, नराम्रो काम पनि ताली बजाइरहेको देखिन्छ। तपाईँहरूले पार्टीलाई कहिलेकाहीँ अलिकति सकारात्मक निर्देशन अथवा पार्टीको मन नपरेको कामहरूमा प्रश्न गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरूले?
नाइ, एकदम प्रश्न गर्छु। मैले एउटा कविता लेखेका थिएँ धेरै पहिला, सायद त्यो हरेक सामाजिक सञ्जालमा त्यहाँ शेरबहादुर देउबादेखि लिएर प्रचण्डदेखि लिएर केपी शर्मा ओलीदेखि लिएर वर्तमान समयका गतिविधिहरूलाई मैले कटाक्ष गरेकै छु। त्यो आज सुन्नुभएको व्यक्तिहरूले सुन्नुभएकै नै होला। त्यसैले बालेनको पनि त्यहाँ नाम जोडिएर कवितामा छ। त्यहाँनिर राम्रो काम गर्नेहरूको प्रशंसा गर्नमा हामी कहिले पनि छैन। गलत कदम गर्यो भने त्यसले टुप्पी समाएर जमिनमा पछार्नका लागि पनि हामी सदैव अगाडि बढेको कुरा तपाईँलाई जनजाहेर गर्न चाहेँ। वीरेन्द्र विद्या मन्दिर क्याम्पस, यता क्याम्पस नै विद्यालयमा पनि त्यहाँ अघिल्लोचोटि हामीले एउटा ज्ञापन पत्र दिएको थियौँ। तपाईँले अहिले सुनिरहेको व्यक्तित्वहरूले थाहा पाउनुहोला, त्यहाँ हाम्रै सङ्गठनको व्यक्ति, हाम्रै पार्टीको पनि हुनुहुन्थ्यो, अरू क्षेत्रको पनि हुनुहुन्थ्यो। पार्टी अपराधी अनि जुनसुकै विषयमा पनि भएको व्यक्तित्वहरूलाई, चाहे त्यो नेपाली काङ्ग्रेस नै किन नहोस्, नेपाली काङ्ग्रेसका नेता नै किन नहोस्, कसैलाई पनि त्यो छुट र अधिकार छैन। त्यसमा निरन्तर खबरदारी गर्ने कुरामा हामी विश्वस्त छौँ र अगाडि बढिरहेका
हरेक व्यक्तिको आदर्श लक्ष्य पनि हुन्छ।
हो।
तपाईँको आदर्श लक्ष्य भन्दामा देखिने व्यवहार के छ र तपाईँको आगामी राजनीतिमा चाहिँ भविष्य के देख्नु भएको छ, के लक्ष्य लिएर हिँडिराख्नु भएको छ?
यो तपाईँले फेरि पनि एकदमै यो सान्दर्भिक कुरा मेरो भित्री हृदयको कौतूहलतालाई खोलिदिनु भएको छ। हरेक आदर्श र लक्ष्य एकदमै हुन्छ। मेरो आदर्श व्यक्तित्व हेर्नुपर्दा Vishweshwar Prasad Koirala, Martin Luther King, Napoleon बोनापार्टका ऊ पढेर चाहिँ म अगाडि भएको मान्छे हुँ। त्यस हिसाबले जीवनी पढेर उहाँकोबाट चाहिँ प्रेरित भएर राजनीतिमा आएको मान्छे हुँ।
जीवनी पढेर प्रेरित
त्यसैले तपाईँले भनेको कुरा चाहिँ एकदमै उ छ। मेरो विचारमा राजनीतिमा लागेको व्यक्तित्वहरू मैले हेपछिको मेरो राजनीति कहाँ छ, जीवनको कालखण्डमा मान्छेलाई कहाँ पुर्याउँछ त्यो भन्न म चाहिँ सक्दिनँ। तर मेरो व्यक्तिगत जीवनमा तपाईँलाई के कुरा चाहिँ यकिन गराउन चाहन्छु भने, जबसम्म म विद्यालय स्तरमा थिएँ आफू परिपक्व र बौद्धिक र त्यो किसिममा मैले दक्षता हासिल गर्न सक्दैन भने त्यहाँ ठाउँमा म आउँदैन। जबसम्म त्यो दक्षता मैले हासिल गर्छु, त्यहाँ खोजीनीति गरेर म आफूमा सक्षम हुन्छु, तब त्यो पोस्टमा, त्यो ठाउँमा, त्यो राजनीतिक यात्रामा निरन्तर आउने कुनै कालखण्डमा आउने अवश्य नै हो। तर आउनु पूर्व अध्ययन, अनुसन्धान र त्यसको समस्या र त्यसको समस्याबाट आउने समस्यालाई निर्मूल गर्न सक्ने कारणसहित हामी आउनुपर्छ। तब बल्ल हामी सक्षम नेतृत्व पाउँछौँ र विकास पनि हुन्छ। स्थानीय तहको कुराहरूमा गर्दा मेरो विचारमा म कसरी बढ्ने भन्ने कुरामा यो एउटा उदाहरण दिन्छु। एउटा नगरपालिकाको मेयर हुनु पूर्व हामीले सङ्गठनमा लागेको आदर्श व्यक्तित्वको हिसाबमा अब लाग्नु हुँदैन। अबको जनताले पत्याउनेवाला पनि छैन। तपाईँलाई यो कुरामा जानकारी गराउन चाहेँ। टीकापुर नगरपालिकामा रहेका 9वटा वडा त हुन् होइन सर, अहिले 9वटा वडामा भएको व्यक्तित्वहरूले मेयर उठ्ने मान्छेले त्यो कुसुममा 9वटा वडामा कहाँनिर के समस्या छ, यहाँको व्यक्तित्वलाई के आवश्यकता छ, यहाँको शिक्षामा के निरन्तरता छ, त्यो अध्ययन गर्नुपर्छ। आफ्नो कार्यक्षमता, क्षेत्र अधिकार थाहै नभएर मेयरमा लड्ने कुराहरू, यस्तै कुराहरू आफूमा परिवर्तन र आफूमा व्यक्तित्व त्यो क्षमता हासिल गरेर बल्ल त्यो ठाउँमा आउनुपर्छ भन्ने कुरा हो। ग्याप होला 4-5 वर्ष, 40 वर्ष पनि पुग्ला, तब त्यो के हो भने आफूमा त्यो अध्ययन र विद्वानता हासिल नगरेसम्म, त्यसमा सक्षमता नभएसम्म चाहिँ अगाडि बढ्नेवाला छैन। जब सक्षम हुन्छौँ तब त्यो ठाउँमा आउँछौँ।
लक्ष्य पुरा गर्नका लागि तपाईँले जुन कर्म गरिराख्नु भएको छ, यो कर्मले पुरा होला त?
यो कर्मले अवश्य पनि, अब यो कर्मले भन्दा पनि मेहनत गर्नुपर्छ। त्यसैले अहिले मैले स्नातक तहको पढाइलाई चाहिँ यहाँनिर उ गरेँ। यहाँपछिको मेरो छुट्टै योजनाहरू छन्, मैले कहाँ गएर अध्ययन गर्ने, के गरेर गर्ने, मेरो वैचारिक छन्। अब जीवनको घरायसी परियासीले कहाँ डोर्याउनु पर्ला त्यो अलग पाटो छ। तर यो कर्मले यसलाई चाहिँ थप बढावा गरेर चाहिँ सक्सेसमा पुग्छु, आत्मविश्वास छ। हिजो 8 कक्षादेखिको सङ्गठनमा लागेको व्यक्तित्वले आज बुवाको नामबाट परिचय दिनुपर्ने ठाउँमा आज चाहिँ मैले आफ्नै नवीन अधिकारी भनेर परिचय दिन पाएँ। सायद यो कर्मले नै गर्दा होला। आज परिवर्तन भएको छ क्याम्पसमा म भन्न सक्दैन, ठुलै परिवर्तन र उछाल एकैचोटि भएको छ म भन्न सक्दैन, तर के हो भने विद्यार्थीको ठाउँमा निरन्तर पुगेर कमसेकम नवीन अधिकारी यो हो भन्ने कुरा चाहिँ मैले आफ्नो परिचय दिन पाएको छु। सायद यसै कर्मलाई अगाडि बढाएर थप यसमा आफूमा सुधार ल्याएर अझ हेमन्त राम्रो गर्ने कोसिसमा चाहिँ अवश्य पनि पुगिन्छ। बढाउनुपर्छ कर्म, कार्यशैली बढाउनुपर्छ, एकदम आरामले पुगिन्छ सक्सेसमा। यति नै
हस्, हामी कार्यक्रमको अन्त्यमा अन्त्यमा आइसकेका छौँ। अन्त्यमा केही आफूले भन्न लागेको छुटेको कुरा छ भने प्लिज भन्न सक्नुहुन्छ।
मैले धन्यवाद छ। अब छुटेको कुराहरूमा लगभग तपाईँहरूले सोधेको सके सकेन, कतिपय कुराहरू दिन सकेन होला, कतिपय कुराहरू अब हेर्ने व्यक्तित्वहरूले चाहिँ महसुस गर्नुभएको होला। अब क्याम्पसको परिप्रेक्ष्यमा पनि छुटेको कुरा म सम्पूर्णलाई जानकारी नै गराउन चाहन्छु। आजको यसमा धेरै कुराहरूमा एउटा के हुन्छ भने हामी अगाडि बढ्दै गर्दा, म अगाडि बढ्दै गर्दा आफ्नो एकदम सक्षमता चाहिँ अगाडि बढाउनुपर्छ। अगाडि बढ्नका निमित्त आज झुट बोल्दैन, अति सत्यवादी भन्छन् मान्छेहरू, हिँडिरहेका हुन्छन्, देखिन्छ। भगवान् युधिष्ठिरले त झुट नबोल्ने मान्छेले त कुनै कालखण्डमा कृष्णजीको उसमा चाहिँ त्यो कुन हात्ती बित्यो भनेर चाहिँ युद्ध जित्नुपर्ने थियो, त्यसमा चाहिँ उहाँले बोल्नु भएको छ भनेपछि मान्छे अहिले मान्छेहरू सामाजिक सञ्जालमा जुन लेखिरहेका छन् त्यो हिसाबमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ, मैले अगाडि बढ्नुपर्छ, सबैले त्यो बाटो चाहिँ फलो गर्नुपर्छ। झुट बोल्दैन भन्छन्, झुट बोल्दैन भन्नु नै मान्छेको पहिलो झुट हो भन्ने कुरा मैले बुझेको छु। थोरै बोलिएला तर कर्म गरेर अगाडि बढ्नुपर्छ, मेहनत गर्नुपर्छ, सक्सेसमा पुग्छौँ भन्ने कुरा सम्पूर्णलाई जानकारी गराउँदै।
यो कुराकानीसँगै आजलाई कार्यक्रम युवा संसार यति नै। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ कार्यक्रममा फेरि उपस्थित हुने नै छौँ। म कार्यक्रम प्रस्तोता रतनलाल चौधरी बिदा हुन्छु। नमस्कार।